हाम्रो सानो भाइ आउनुहुँदैछ। भाइ, के हो तपाईँको नाम? के हो तपाईँको नाम भन्नुहोस् न। के हो नाम? नाम के हो भन्नुहोस् न। के हो नाम? नभन्ने?
नमस्ते, गुड मर्निङ। आज चाहिँ सोमबार, श्रावणको 3 हप्ता भइसकिसकेको छ र म चाहिँ यहाँ मेरो ब्लग चाहिँ प्रशान्ति ग्रामबाट सुरु भएको छ, प्रशान्ति ग्राम सुनादाबाट। र मेरो नाम चाहिँ हो ग्याल्बु शेर्पा र मेरो ब्लगको नाम पनि हो ग्याल्बु शेर्पा। र म चाहिँ यहाँ किन बसेको छु भन्दाखेरि मेरो श्रीमती चाहिँ श्रावणको पानी चढाउनु जानुभएको छ मन्दिरमा। र हाम्रो गाउँमा चाहिँ एउटा सानो देवी स्थान छ, एकदमै पुरानो देवी स्थान छ, जो चाहिँ एकदमै छतछती छ र त्यहाँ चाहिँ पानी चढाउनु जानुभएको छ। र साथमा हाम्रो गाउँको कतिजना दिदीहरू पनि जानुभएको छ र कतिजना बहिनीहरू पनि जानुभएको छ र कतिजना साथीहरू पनि पानी चढाउनु गएको छ है त। के छ भन्दा यो साउन महिनामा चाहिँ अब एउटा के छ भन्दा शिवजीलाई मान्ने कतिजना भक्तजनहरू चाहिँ एकदमै हर सोमबार पानी चढाउनुहुन्छ है। अब यसको आफ्नो आफ्नो एउटा विश्वास छ। अब कतिजना नारीहरू भनौँ, कतिजना कन्याहरू, स्त्रीहरू भनौँ, उहाँहरूले चाहिँ अब राम्रो वर पाउँछु भन्ने एउटा इच्छाले चाहिँ पानी चढाउनुहुन्छ अरे शिवलिङ्गमा। र कतिजनाको चाहिँ अब मनोकामनाको लागि है, चिताएको कामहरू पुगोस्, राम्रो होस् भनेर चाहिँ उहाँहरूले पानी चढाउन जानुहुन्छ अरे है। यो चाहिँ सबको आफ्नो आफ्नो विश्वास छ र त्यसरी पानी चढाउनु जानुहुन्छ भगवान्लाई है। र आजभन्दा तकरिबन धेरै वर्ष अगाडि चाहिँ यो फार्ममा धेरै मात्रामा मान्छेहरू रोजगार हुन्थ्यो र कतिजना चाहिँ सिजनल वर्करहरू पनि काम गर्थे। जस्तै उनीहरू चाहिँ अब गोडाइ गर्दाखेरि, रोपाइ गर्दाखेरि यस्तो प्रकारको सिजनल वर्करहरू पनि थियो। त्यसपछि चाहिँ बिस्तारो बिस्तारो यो फार्महरूको अवस्था चाहिँ एकदमै दुर्लभ हुँदै हुँदै गएर चाहिँ आज चाहिँ यो एउटा भग्नावशेष जस्तो मात्रै भएको छ। र यहाँ हुनुको लागि त डिपार्टमेन्ट देख्नु त देख्दैछ, माथि पहिला माथि 1 नम्बर भन्ने थियो, त्यहाँदेखि सिधा तल गएर 2 नम्बर थियो, यहाँ चाहिँ तल 2 नम्बर भन्ने थियो। तर आज यो चाहिँ एकदम विराट जङ्गल भग्नावशेषमा परिणत भएको छ। र यहाँनिर चाहिँ कुनै के बनिँदैछ कसलाई पनि थाहा छैन, यो गाउँको, हाम्रो गाउँको कसलाई पनि थाहा छैन के बनिएको। त्यस्तो छ है। ठाउँ एकदम राम्रो छ है, सुन्दर एग्रिकल्चर फार्म। र तपाईँहरूले देखिरहनु भएको यो दृश्य चाहिँ एग्रिकल्चर फार्मको दृश्य हो। आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष अगाडि, अब त्यो डेट र साल चाहिँ मलाई पनि थाहा छैन, मैले पनि यो फार्ममा चाहिँ छोक्रा भएर काम गर्थेँ। त्यस्तो खालको छोक्रा भन्ने खालको पोस्टहरू हुन्थ्यो। तर अहिले यो छोक्रा भन्ने पोस्टहरू हराएर चाहिँ बोक्रा पनि छैन है यो फार्ममा, त्यस्तो छ। र एकदम राम्रो छ। झन्डै 5 एकरभन्दा पनि कति त्यस्तै एकरमा फिन्जेको जग्गा छ भन्छ यो जग्गालाई। अब अफिसियली चाहिँ थाहा छैन। र घुम्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ अब देखिहालेपछि चाहिँ भनिहाल्नु मन लागेको मात्रै हो। र पहिला पहिला धेरै मान्छे रोजगार हुन्थ्यो यो ठाउँमा सोनादा क्षेत्रबाट। त्यति बेला यो एग्रिकल्चर, यहाँ चाहिँ एग्रिकल्चरमा आलुको सिडहरू उत्पादन हुन्थ्यो, आलुको बिउ बिजनहरू उत्पादन हुन्थ्यो र एकदम राम्रो व्यवस्था थियो, सिँचाइको व्यवस्थाहरू पनि राम्रो। र गाउँठाउँमा बत्ती नहुँदा पनि यहाँ चाहिँ बत्ती थियो, धेरै अगाडितिर बत्तीको पोस्टहरू थियो। र 86को आन्दोलनपछि चाहिँ यो ठाउँमा धेरै कतिवटा आगजानीहरू भएपछि चाहिँ यो ठाउँको रूप भिन्दै भयो।
अब बाटोको अवस्था पनि यस्तो भइसकेको छ क्या, एकदमै जीर्ण अवस्था भइसकेको छ बाटोको अवस्था पनि। बर्खा सुरु भए त बाटो भत्किनु सुरु भइहाल्छ है। हेरिहाल्नुहोस् बाटोको अवस्था यस्तो भएको छ। यो बाटो चाहिँ जिटिएले बनाएको, कतिमा बनाएको यहाँ तपाईँले देखिहाल्नुभयो। सायद बनिन्छ होला फेरि। यो तपाईँले देख्नुहुने चाहिँ माछा ढुङ्गा हो, यसलाई चाहिँ माछा ढुङ्गा भन्छ। र हाम्रो यो ठाउँमा पनि अहिले धेरैवटा कन्स्ट्रक्सन हुँदैछ, गभर्मेन्टबाट बनिँदैछ। पहिला हाम्रो यो गाउँमा चाहिँ सेन्ट्रल युनिभर्सिटी बनिन्छ भनेर धेरै हल्ला हुन्थ्यो, पुरा नापीजापी हुन्थ्यो, तर सेन्ट्रल युनिभर्सिटी त आउनु सकेन। त्यसको बदली चाहिँ यहाँ एउटा के बनिँदैछ, यो चाहिँ के बनेको कसैलाई पनि थाहा छैन। कसैले भन्छ चाइल्ड होम भन्छ, कसैले भन्छ ब्लक अफिस भन्छ, कसैले भन्छ होटेल बनेको भन्छ। र एक्चुलीमा चाहिँ के बनेको भन्ने कुरा चाहिँ केही थाहा छैन। र यस्तो गर्दा गर्दै एउटा सब स्टेसन चाहिँ बनिएको छ हाम्रो गाउँमा। तर जे नै बन्यो भने पनि हाम्रो गाउँको भाइ बहिनीले केही कुरामा पनि चान्स पाउँदैन। हुनुको लागि त हाम्रो गाउँमा अलरेडी दुईवटा डिपार्टमेन्ट छ, तर त्यो डिपार्टमेन्टहरूमा पनि कुनैमा पनि काम पाएन। र सन् 2086 देखिको अहिले 2024 सम्ममा पनि गभर्मेन्टको कुनै विभागहरूमा हाम्रो गाउँको भाइ बहिनीहरूले चान्स पाउँदैन। त्यस्तो छ है हाम्रो गाउँको इतिहास चाहिँ। बनिनु चाहिँ धेरै बनिन्छ, पछि होटेलै बन्ने भने पनि यो होटेलमा अब यो होटेल बनाउनुभन्दा अगाडिको कन्स्ट्रक्सनमा लेबर काम चाहिँ पाउँछ, त्यो बाहेक चाहिँ हामीले पाउँदैन, हाम्रो भाइ बहिनीले पाउँदैन, कसैले पाउँदैन। हाम्रो गाउँमा छ है भन्ने मात्रै हो।
म चाहिँ 2 दिन अगाडि दाँतमा प्रब्लम भएर एउटा दाँत निकाल्नु गएको, डक्टरले त दुईवटा दाँत निकालिदियो कि, दुईवटा आधी दाँत। त्यसैले त्यसमाथि एनेस्थेसिया दिएकोले गर्दा यो पाटा अलिकति लट्टेको जस्तो भइरहेको छ है, बोल्दा पनि त्यति कम्फर्टेबल भएको छैन र टाउको एक पार्ट पनि दुखिराखेको जस्तो भइरहेको छ। र पनि भिडियो बनाउनु तम्सेको क्या, भयङ्कर डेन्जर भिडियो बनाउनु जस्तो। कोसिस चाहिँ जारी छ तर केटाको कोसिस चाहिँ जारी छ, तर भिडियो हल्लिएर हल्लिएर खतम हुँदैछ मेरो चाहिँ। धुम्म लागिरहेको छ। तर यो बिल्डिङ चाहिँ दामी ठाउँमा बनाइदिएको छ, तर यो के बनाएको कुनै काम लाग्ने, पब्लिकलाई काम लाग्ने बनाएको हो कि डिपार्टमेन्टलाई काम लाग्ने बनाएको हो कि। च्यात मेरो ब्लग त यो फार्मको विषयमा ब्लग बनाएको जस्तो भयो, हेर्दा पनि त्यस्तै मात्रै देख्छ खालि। साउनको महिना, चारैतिर बादल लगाइराखेको, मजाको वेदर भइराखेको छ, शीतल, पानी पनि परेको छैन। तर आजभन्दा 2 दिन अगाडि चाहिँ जोटका पानी पऱ्यो, हामी बाहिर निस्किनु नसक्ने, पानी परेको परेकै, पानी परेको परेकै। तर अहिले चाहिँ रहिरहेको छ। तर यो पानी 12-1 बजीदेखि चाहिँ फेरि पानी सुरु हुन्छ, किनभने मौसमै पानीको हो, पानी त पर्छ पर्छ नै होइन। त्यस्तो यहाँनिर चाहिँ 2 नम्बरको टर्निङ, मजाको टर्निङ छ यहाँनिर। यहाँनिर चाहिँ चौथारा, यहाँदेखि तल चाहिँ देवीथान, देवी स्थान। मैले चाहिँ हिजो बेलुका मासु खाएकोले गर्दा चाहिँ म जानु सकेन पानी चढाउनु। अन्य टाइममा चाहिँ म पानी चढाउँथेँ, तर अहिले चाहिँ योपालि चाहिँ पानी चढाउनु पाएको छुइनँ, किनभने आफ्नै स्वास्थ्य अलिक ठिक नभएकोले गर्दाखेरि चाहिँ। यस्तो चाहिँ हाम्रो गाउँको वातावरण, इन्भाइरोमेन्ट, यहाँको आबहावा र यहाँको कन्स्ट्रक्सन देखिहाल्नुभयो तपाईँहरूले। यो चाहिँ 2 नम्बर, माथिनिर चाहिँ 1 नम्बर छ र यो चाहिँ 2 नम्बर गोडाउन हो। विगतका दिनका फार्मको नम्बरहरूले गरिएको नम्बरहरू यो क्या, 1 नम्बर 2 नम्बर भन्ने क्या। यहाँतिर चाहिँ पहिला पुरा आलुहरू रोप्थ्यो, अहिले भन्यो भने चाहिँ एउटा इतिहास जस्तो भएको छ क्या, इतिहासको पन्नामा दर्ज भएको छ यहाँ पनि आलु रोप्थ्यो अरे भन्ने। सायद अहिले रोप्छ होला कि रोप्दैन त्यो चाहिँ थाहा छैन। यो चाहिँ हाम्रो गाउँ हो, सुन्दर, एकदमै शान्त सुन्दर, एकदम राम्रो गाउँ, कुनै किसिमको भल पहिरो नआउने खालको एकदम राम्रो व्यवस्थित प्रकारले बसेको ठाउँ छ। त्यो ठाउँमा बनिएको यो एग्रिकल्चर फार्म, साथै यसको पल्लो भेगमा चाहिँ फेरि अझै एउटा फार्म पनि छ। यो पार्टी चाहिँ बागवानी हर्टिकल्चर फार्म छ। त्यस्तो प्रकारले धेरै डिपार्टमेन्टले भरेको गाउँ है यो गाउँ चाहिँ, धेरैवटा डिपार्टमेन्टले भरेको गाउँ, सुन्दर गाउँ। तर यहीँको मान्छेहरू चाहिँ सबभन्दा बेसी बेरोजगार भएको ठाउँ पनि यही हो। त्यस्तो छ है एकदमै। यो डिपार्टमेन्टहरूले यस्तो गरेको छ भनेर बनाएको चाहिँ होइन, तर अब हेर्दा हेर्दै आउँदा आउँदै त्यस्तो भइहाल्छ कि हामी चाहिँ गाउँले भएकोले गर्दाखेरि, गाउँको मान्छेहरूले केही नपाएकोले गर्दाखेरि चाहिँ अब यो सबैको मनमा चाहिँ यो खालको भावना हुन्छ हुन्छ। जो मेरो आज भिडियोमा भन्दैछु यस्तो खालको भावना चाहिँ हरेककोलाई हुन्छ हुन्छ। किन हामी चाहिँ झन्डै 40-45 वर्ष पुगिसक्यो उमेर, यो गाउँलाई देखेको र यो गाउँमा भएकोले गर्दाखेरि चाहिँ अब देख्दा देख्दै आइहाल्छ क्या मनबाट यस्तो कुराहरू। यस्तो छ, सुन्दर छ ठाउँ, तर सुन्दर भएर पनि के गर्नु है, मान्छेलाई अब साह्रै छ। अहिले हाम्रो गाउँमा यसरी धेरै ठाउँहरूमा, कतिवटा ठाउँहरूमा होमस्टेहरू पनि बनेको रहेछ है। र कति जग्गा हाम्रो युवाहरूले आफै स्वावलम्बी गरेर कतिवटा ड्राइभिङ पेसा गरेर पनि आफ्नो जीविका चलाइरहेको छ है।
र यसरी चल्दैछ जिन्दगानी। जिन्दगी चल्नु त चल्या छ, पिरै पिरमा छ भन्ने गीत जस्तै सबैको जिन्दगी राम्रोसँग चलिरहेको छ, सबैले खाइरहेको छ, लगाइरहेको छ र सबैको आफ्नो आफ्नो गुनासो पनि होला त्यही जग्गामा। त्यो गुनासो सँगसँगै जिन्दगीलाई एकदमै हाँसो खुसीसित जिउनु पनि एउटा कला हो भन्दै यो एकदम सुन्दर गाउँबाट चाहिँ म आजको ब्लगबाट बिदा लिन चाहन्छु। र ब्लगमा जे जस्तो भए पनि हाम्रो गाउँ चाहिँ एकदमै राम्रो छ कि अन्य गाउँहरूको तुलनामा यो गाउँ मलाई साह्रै मनपर्छ। आफै जन्मेको गाउँ भएकोले गर्दाखेरि होला। अहिले मैले देखाएको चाहिँ गाउँको एकदम तल्लोपट्टिको भाग हो, यसको माथिल्लो भाग पनि छ र धेरै राम्रो ठाउँमा अवस्थित गाउँ छ र टुरिज्मको हिसाबले चाहिँ एकदमै राम्रो जग्गा छ यहाँनिर। पानी, हावा, पानी, बत्ती एकदमै राम्रो छ र जति नै पानी परे पनि अब बत्तीको सब स्टेसन छेउमै भएकोले गर्दाखेरि बत्ती चाहिँ जाँदैन यहाँ, त्यो पनि खुबी छ। भल पहिरो पनि जाँदैन र चारैतिर हरियाली, चराचुरुङ्गी कराइरहेको सुन्दरभन्दा सुन्दर सबै कुरा पाउने ठाउँ छ है भन्दै मेरो सानो ब्लगलाई यो अन्त गर्न चाहन्छु। सबैको दिन शुभ होस्, फलोस् फुलोस् र भगवान्ले आशीर्वाद दिइरहोस्। यो चाहिँ जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट बनिएको बाटोको बोर्ड हो। यस्तो राम्रो बोर्ड छ। बाटो पनि एकदमै दामी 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 भन्दा पनि ओभरै दामी बाटोको बनिएको छ। फेन्सिङ पनि यस्तो मजाले फेन्सिङ लागेको छ। यो चाहिँ हो हाम्रो प्रशान्ति ग्रामको एग्रिकल्चर रोड।
चाहिँ कि कहाँबाट आएको यो बिरालो? हाम्रो घरमा चाहिँ बिरालो कुकुरको चाहिँ भण्डार हुन्छ, नानी केटाकेटी बिरालो हो। यहाँनिर सर्कस देखाउँदैछ। कहाँबाट आएको? हिजो रातो बिरालो आएको थियो, आज यो पाङ्ग्रे बिरालो आइरहेको छ, घाँटीमा चेन पनि लगाएको है। कसको बिरालो हो तिमी? कसको बिरालो हो तिमी? पुसी ल आइज, के चाहियो? के चाहियो पुसी? पुसी क्याट के चाहियो?